एनसेलमा अनलिमिटेड डाटा कसरी लिने? यदि तपाईले एनसेलको सिम प्रयोग गर्नुहुन्छ र तपाईलाई एनसेलको सिममा अनलिमिटेड डाटा प्याक लिन आउँदैन भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु सबै एनसेलमा अनलिमिटेड डाटा लिन सिकौँ। त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर फोनको डायलर प्याड ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईले टाइप गर्नुहोला *17123, त्यसपछि ह्याच। अब तपाईले एनसेलबाट कल गरिदिनु होला। कल गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। 4 नम्बरमा लेखेको छ डाटा, तपाईले यहाँनिर 4 थिचेर सेन्डमा क्लिक गरिदिनु होला। क्लिक गरिदिनु भयो भने फेरि अर्को इन्टरफेस आउँछ। तपाईले एनसेलमा एक दिनको लागि अनलिमिटेड डाटा लिन सक्नुहुन्छ, 3 दिनको लागि, 7 दिनको लागि र 28 दिनको लागि लिन सक्नुहुन्छ। सो यदि तपाईले एक दिन र 3 दिनको लागि अनलिमिटेड डाटा प्याक लिन चाहनुहुन्छ भने तपाईले यहाँनिर 1 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर 1 नम्बरमा रहेको छ 99 रुपियाँमा 3 दिन तपाईले अनलिमिटेड डाटा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ 50 रुपियाँमा तपाईले एक दिनसम्म अनलिमिटेड डाटा युज गर्न सक्नुहुन्छ। यदि तपाईले एक दिनको लागि अनलिमिटेड डाटा लिन चाहनुहुन्छ भने तपाईले 2 थिचेर सेन्डमा क्लिक गर्नुहोला र यदि तपाईले 3 दिनको लागि अनलिमिटेड डाटा लिन चाहनुहुन्छ भने तपाईले 1 थिचेर सेन्डमा क्लिक गर्नुहोला। र यदि तपाईले 7 दिनको लागि अनलिमिटेड डाटा लिन चाहनुहुन्छ भने तपाईले यहाँनिर 2 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर 1 नम्बरमा रहेको छ आरएस 200 मा अनलिमिटेड। यदि तपाईले यो डाटा प्याक लिनुभयो भने तपाईले 7 दिनसम्म 200 मा अनलिमिटेड डाटा युज गर्न सक्नुहुन्छ। अब तपाईले 7 दिनको लागि अनलिमिटेड डाटा प्याक लिन चाहनुहुन्छ भने तपाईले 1 थिचेर सेन्डमा क्लिक गरिदिनु भयो भने यो डाटा प्याक एक्टिभेट भइहाल्छ। अब तपाईले 28 दिनको लागि अनलिमिटेड डाटा लिन चाहनुहुन्छ भने तपाईले यहाँनिर 3 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर 6 नम्बरमा रहेको छ आरएस 899 रुपियाँमा अनलिमिटेड 28 डे। यदि तपाईले यो डाटा प्याक एक्टिभेट गरिहाल्नुभयो भने तपाईले 28 दिनसम्म अनलिमिटेड डाटा प्रयोग गर्न सक्नुहुन्छ। अब यो डाटा प्याक लिनको लागि तपाईले के गर्नुहोला, 6 थिचेर सेन्डमा क्लिक गर्नुभयो भने यो डाटा प्याक एक्टिभेट भइहाल्छ।